Pareli Films, fully entertainment.
प्रमुख अतिथिज्यू, डायसमा उपस्थित आदरणीय अतिथिज्यूहरू, विशिष्टज्यूहरू र उपस्थित पत्रकार मित्रहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका पत्रकार मित्रहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत पनि। र यो म अलिकति पढेर त सुनाउँछु, तर त्योभन्दा अगाडि दुई शब्द अलिकति राख्न मन लाग्यो मलाई। यहाँको मनमा पक्कै पनि एउटा क्वेसन उब्जेको हुनसक्छ, राष्ट्रिय कलाकार मञ्च या राष्ट्रिय कलाकारहरूको अगुवाईमा यो कार्यक्रम भएको भन्ने प्रश्न बुझिएको छ, तर कलाकारहरू खोइ त? कलाकारहरू त खासै देखा परेको छैन, कलाकारहरू त छैन। चिन्ने अनुहारमा यस कुमार, निरसाज्यू, ऋषि धमलाज्यू, अरू कोही पनि देखिएको भएको छैन, होइन? हामीले नर्मली सबैजनालाई अवगत गराएका हौँ, तर अब यो कसैमा कोरोनाको कारण, कोही भ्यालीभन्दा बाहिरको कारण, कोही घरबाट निस्किनै नसकेको कारण सबैजनाले के भन्दा हाम्रो समर्थन छ, हामी त्यहाँ पछाडि छौँ, सकभर हामी उपस्थित हुने कोसिस गर्छौँ भनेर हामीले जवाफ पायौँ। र जसले पनि सान्त्वना, आश्वासन साथ दिनुभएको छ, जो आज उपस्थित हुन असमर्थ हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि हामी नेतृत्व गर्दै आजको कार्यक्रमलाई सुरु गर्दैछौँ। किन जरुरी भयो त यो कार्यक्रम? के का लागि भयो त? राष्ट्रले गर्नुपर्ने काम त गरिरहेकै थियो, कानुनले आफ्नो तर्फबाट गर्नुपर्ने पहल त गरिरहेकै थियो, किन आवश्यक थियो त भन्ने क्वेसन पनि आउन सक्छन्। अनि कलाकारले गर्ने काम हो र भन्ने पनि हुन सक्छन्। दुई चारजनाले भने पनि यो कानुनले, सरकारले गर्छ, कानुनले गर्छ अथवा अरूले गरिरहेको छ, एनजिओहरू पनि छ, एनजिओले पनि गर्छ, कलाकारले गर्ने हो र भन्ने पनि भयो। तर मलाई के लाग्यो भने कलाकार त हामी पछि हौँ, तर त्योभन्दा अगाडि त हामी समाजको एउटा अङ्ग हौँ, यस समाजकै जनता हौँ हामी। यस समाजमा रेगुलर समस्याहरूसँग लड्दै अघि बढ्दै यस्तै यस्तै समस्याहरूसँग जुझ्दै अगाडि बढेका एउटा सामान्य नेपाली हौँ हामी पनि। अनि मात्रै हाम्रो परिचयको रूपमा कलाकार भन्ने आउँछ। जहाँ अप्ठ्यारो साह्रो गाह्रो छ त्यहाँ विषयलाई हामी दर्शक बनेर, कलाकार त हौँ तर हामी दर्शक बनेर चुप लागेर बस्नु मात्रै पनि न्याय हो, सही हो जस्तो मलाई लागेन। भनिन्छ कतिपय ठाउँमा चाहिँ कलाकारहरूका जो फलोवर्सहरू हुन्छन्, साथीहरू हुन्छन्, फ्यानहरू हुन्छन्, कलाकारले बोलेको कुरालाई, आह्वान गरेको कुरालाई, सही कुरालाई चाहिँ दर्शक जो फ्यान भनौँ, श्रोताहरूले चाहिँ मनन गरेर चाहिँ जहाँ उपस्थित हुनुपर्ने, जहाँ सहयोग पुर्याउनु पर्ने त्यो कार्यमा पनि सहयोग पुर्याउन, टेवा पुर्याउन एकदमै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने हामीलाई थाहा छँदैछ। त्यसै कारण पनि मैले होइन यत्तिकै यो लकडाउनको बेलामा हामी चाहिँ त्यसै घरमा कोही साथीहरू म्यारेज खेलेर जम्मा भएर बसिरहनु भएको छ, कोही साथीहरू खालि फिल्म हेरेर मात्रै बसिरहनु भएको छ, तर देशमा जति ठुल्ठुलो घटनाहरू घटिरहेका छन् त्यसलाई हामी फेसबुकबाट हेरेर कमेन्ट्स गरेर मात्रै बसिरहेका छौँ। त्यो मात्रै पनि हाम्रो जीवन होइन, त्यो मात्रै पनि हाम्रो भूमिका होइन हाम्रो समाजमा, मलाई त्यस्तो लाग्छ। हामीले किन यो रुकुम घटना र अङ्गिरा पासीको विषयलाई राहत सङ्कलनको एउटा कार्यक्रम बनायौँ, प्लान गऱ्यौँ भन्दाखेरि त्यो विषयमा म अलिकति यसमा प्रश्न गर्न चाहेँ मैले आजको विज्ञप्तिबाट यहाँहरू सबैको अनुमति लिएर। अपराधको अगाडि कानुन नझुकोस्, असत्यको छायामा सत्य नलुकोस्। पश्चिम रुकुम सोती नरसंहार अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरझारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्लथरकी युवती र जाजरकोट 4 का राणा गाउँका नमराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नमराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीसहित लिएर आउन भनी बोलाएको र नमराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुग्यो। घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको कुटाइले पुगेन, आज नमारी छोड्दिन भन्दै अध्यक्ष डमरबहादुर मल्ललाई खबर गरी वडा अध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टिकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द साईलाई मारेर फेरि नदीमा फालेर 6 जनाको नरसंहार गरियो। सयौंजनाको हुल हुज्ज र घेराबन्दीले 12 जना युवालाई थिलो थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यानाकर्षण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरलै इतिहासलाई बिर्साउने सोती नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। सम्पूर्ण दलित समुदाय, सबै वर्ग समुदाय, पत्रकार, प्राध्यापक, वकिल, बुद्धिजीवी, लेखक, जनताका जनप्रतिनिधिहरू आन्दोलित हुँदै सडक र संसदमा विरोधको आवाज बुलन्द भएको छ। साहित्य, कला, सङ्गीत, संस्कृतिको क्षेत्रमा अनवरत साधना गर्दै समाज र राष्ट्रको अनुपम योगदान पुर्याइरहेका यसै समुदायका हामी कलाकारहरू झनै मोक्षित भएका छौँ। तसर्थ नवराज विक सहित 6 जना युवाको हत्या प्रकरण साँचो न्याय र 12 जना घाइतेको स्वास्थ्य उपचार सहित पीडित परिवारको दयनीय अवस्थालाई सहयोग पुर्याउन कोभिड-19 को कहर र लकडाउनको विषम अवस्था नै निश्चित सङ्ख्यामा भए पनि केही साहसिक योजना सहित रुकुम पश्चिम सोती नरसंहार र अङ्गिता पासी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह स्थापना गरी सत्कार्यमा जुटेका छौँ। रूपन्देही देवदह नगरपालिकाकी अङ्गिरा पासीलाई सोही नगरपालिकाका 11 का 25 वर्षीय वीरेन्द्र भरले जबरजस्ती करणी गरेको अवस्थामा स्थानीय समाजले थाहा पाएपछि बलात्कारी वीरेन्द्र भर र उसका आमासहित घर परिवारलाई देवदह नगरपालिका 11 वडा नम्बरका अध्यक्ष अम्बर बहादुर चौधरी सहित समाजका अगुवाहरूले जिम्मा लगाएका थिए। कथित तल्लो जात दलित भएकाले घर लैजान नमानेका वीरेन्द्र र उनकी आमा अङ्गाली भरले कुटपिट गरेको केही घण्टामा नै रोहिणी नदीको किनाराको रूपमा झुन्डिएको अवस्थामा अङ्गिराको शव भेटिएको थियो। ठूलो दबाव पश्चात जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जबरजस्ती करणी, जातीय भेदभाव तथा छुवाछुत कसुर र आत्महत्या दुरुत्साहन अभियोगसहित अदालतमा मुद्दा पेश गरेको छ। हत्या भएकी अङ्गिरा पासीका बुबा आमा असाध्यै गरिब परिवार दुःख कष्टका साथ मुद्दा खेलिरहेका छन्। अहिले हामीसँग पीडितहरूलाई न्याय तथा पीडकहरूलाई हदैसम्मको सजाय दिलाउनु पर्ने अवस्था छ। पीडितहरू अत्यन्तै आर्थिक सङ्कटमा गुज्रिरहनु भएको छ। जाजरकोट भेरी नगरपालिकाबाट रुकुम पश्चिमको सुदूर मुकाम खलङ्गा जिल्ला अदालत जान 40 किलोमिटर दूरी रहेकोले अत्यन्त महँगो साबित हुन पुगेको छ। यिनै पृष्ठभूमिमा हामी राष्ट्रिय कलाकार समूहले पीडितहरूलाई साँचो न्याय र आवश्यक पुनर्स्थापना के गर्न सकिन्छ भन्ने विषयमा गम्भीर ढङ्गले लिएका छौँ। तत्काल राहत र दीर्घकालीन रूपमा उनीहरूलाई पुनर्स्थापना गर्नको लागि सहयोग सङ्कलन गर्ने अभियानलाई अगाडि बढाउँदै निर्णय गरेका छौँ। सहयोग सङ्कलन राष्ट्रिय कलाकार समूहबाट रु 1,11,000 अक्षरबी 1,11,000 कोषमा जम्मा गर्ने र हामीलाई माया गर्नुहुने देशभित्र र विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा मान्यजनहरूमा स्वेच्छापूर्वक सक्दो आर्थिक सहयोग पुर्याई दिनुहुन यसै पत्रकार सम्मेलनद्वारा हार्दिक अनुरोध गर्दछौँ। हाम्रो अभियानलाई सफल बनाउनका लागि निम्न कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। पत्रकार सम्मेलन, प्रधानमन्त्रीज्यूलाई भेट, माइती घर मण्डलामा सांस्कृतिक कार्यक्रम, अन्त्यमा पीडितहरूलाई विभिन्न आर्थिक प्याकेज सहितको न्याय र पीडकहरूलाई नेपालको प्रचलित कानुन अनुसार हदैसम्मको सजाय दिलाउन सम्बन्धित सबैलाई पुनः अनुरोध गर्न चाहन्छौँ। आयोजक यस कुमार, राष्ट्रिय कलाकार समूह। धन्यवाद। कलाकारहरू आएको देखिँदैन, तर हामीले सानो कोसिस गऱ्यौँ। त्यत्रो वर्षौँदेखि यही क्षेत्रमा लाग्नु भएको हाम्रो निर सर हुनुहुन्छ। उहाँले कहिले पनि सायद यसको विषयमा बोल्नु परेको थिएन होला। आफ्नै समाजमा, आफ्नै देशमा, आफ्नै जनताको विषयमा खटेको यो छुवाछुतको विषयमा बोल्नु परेको थिएन होला। तर मैले बिचमा देखेँ निर सरले पनि यो विषयमा बोल्नु पर्यो। धेरै धेरै यस्ता व्यक्तित्वहरू जसलाई चाहिँ अब त छुवाछुत छैन हाम्रो समाजमा, यो भेदभाव छैन। मलाई पनि कतिले क्वेसन गर्नुभएको थियो, अब त भेदभाव छैन, किन यो विषयमा गीत गाउनुहुन्छ, किन यो विषयमा चलचित्र बनाउनुहुन्छ भन्नुहुन्थ्यो। म आफूलाई पनि हो कि क्या हो, अब मैले बोल्न छोड्नुपर्छ यो विषयमा चाहिँ, अब मैले धेरै बोल्नु, अब त छैन नि, हामी त एकै हौँ, बराबर हौँ। अब त हामी एकअर्कासँग हातेमालो गरेर अँगालो मारेर एउटै टेबलमा सँगै बस्ने अवस्था छ, शिर निहुराउनु पर्ने अवस्था छैन भनेर सोचेँ। तर म त भ्रममा रहेछु। धेरै निर्सा जस्तै निर सर जस्तै धेरै त्यस्ता व्यक्तित्वहरू जसले चाहिँ अब मेरो समाज एकदमै समावेशमा गइसकेको छ भनेर सोच राख्नुभएको थियो, उहाँहरू सबैमा चाहिँ एक प्रकारको भ्रम रहेछ भन्ने कुरो यो घटनाले प्रुभ गरेको छ। अब धेरै बोल्न चाहन्न म, सबैमा एक प्रकारको यो घटनाले एक प्रकारको शङ्का उब्जाएको छ। अब के हुन्छ के हुन्छ त भनेर सबैमा उब्जिएको छ। यो हामीले बार बार बोलिराख्नु पर्दैन। आजको कार्यक्रमको उद्देश्य के भनेर मैले यहाँ राखिसकेँ। कृपया अब यहाँलाई मनमा लागेको कुरा यहाँले पछि सोध्नुहोला। म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।